सो हाइरार्कीमा आउँदाखेरि चाहिँ ल बटमदेखि टपमा गयौँ भने magnetic tape, optical disc, magnetic disc यति तिनवटा भनेको हाम्रो सेकेन्डरी स्टोरेजमा आयो होइन। त्यहाँदेखि माथि चाहिँ main memory, cache memory, CPU registers भनेको यो भनेको primary memory or internal memory पनि भनिन्छ है यिनीहरूलाई चाहिँ होइन। सो अब यसमा के भनेको छ भन्दा क्यारेक्टरिस्टिक्स भनेर भनेको छ हो। सो क्यारेक्टरिस्टिक्स भन्दाखेरि फर्स्टमा क्यापेसिटी भनेर भनेको छ है। सो टपदेखि बटमसम्म जाँदै गर्दाखेरि चाहिँ क्यापेसिटी इन्क्रिज हुन्छ अरे भनेर भनेको छ कि। किन भन्दाखेरि क्यापेसिटी भनेको त एउटा मेमोरीले कतिसम्म डेटा होल्ड गर्न सक्छ त्यो क्यापेसिटी हो नि त होइन। सो रेजिस्टरले एकदम कम डेटा होल्ड गर्न सक्छ, त्यसपछि म्याग्नेटिक टेप अथवा हार्ड डिस्कहरूले एक्सट्रिमली हाई डेटा स्टोर गर्न सक्छ होइन। अब के छ भन्दा एक्सेस टाइम पनि सिपियुको रेजिस्टरहरू प्रोसेसरभित्र नै हुन्छ, त्यो भएपछि यिनीहरूलाई एक्सेस गर्न एकदम क्विक हुने भयो। तर magnetic disk, optical disk, secondary स्टोरेजहरू भनेको त यिनीहरूलाई त एक्सेस गर्नको लागि आइओ मोडल चाहिन्छ नि त हामीलाई होइन। अर्को एउटा कुनै इन्टरफेस चाहिन्छ नि त। आइओ मोडल भनेको चाहिँ इन्टरफेस हो है। प्रोसेसर चाहिँ मेमोरीसँग अथवा इनपुट आउटपुट डिभाइससँग कम्युनिकेट गर्नको लागि एउटा इन्टरफेस चाहिन्छ, त्यस्तोलाई चाहिँ आइओ मोडल भन्छ है त। सो त्यस्तो मोड्युल चाहिन्छ। सो त्यस्तो मोड्युल युज गरेर मात्र यिनीहरूसँग एक्सेस गर्न पाइन्छ होइन। सो एक्सेस टाइम यो क्विक हुन्छ भने यो स्लो हुन्छ, भनेपछि टपदेखि बटमसम्म जाँदाखेरि यो इन्क्रिज हुँदै जाने भयो। अगेन पर्फर्मेन्सको कुरा आउँछ। सिपियु रेजिस्टर्स भनेको त पर्फर्मेन्स एकदम हाई स्पिड हुन्छ, एकदम स्पिड हुन्छ होइन, किनभने यिनीहरूले त इन्स्ट्यान्टली वर्क गरिहाल्नु पर्ने हुन्छ। सो डाइरेक्टली बाइनरीमा काम गर्ने भएको भएर यो अझै यो फास्टर हुन्छ कम्पेयर टु म्याग्नेटिक टेप्सहरू होइन। अनि अर्को आयो भने अर्को भनेको कस्ट पर बिट भनेको छ है। सो कस्ट पर बिट भनेको चाहिँ यसले क्यारी गर्ने इन्फर्मेसन भनेको कम टप बटमदेखि टपमा जाँदै गर्दाखेरि यो इन्क्रिज हुँदै जान्छ होइन। सो त्यो भनेको छ त्यसमा, यसमा यति नै कुरा छ।